The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आजदेखि हुन लागेको 3 दिने नेपाल भ्रमण र यसले द्विपक्षीय सम्बन्धमा पार्ने प्रभाव लगायतका विषयमा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 29 930मा फोन गरेर टिपाउन सक्नुहुनेछ। कृपया कार्यक्रमका दौरानमा उठिसकेका जिज्ञासालाई नटिपाइदिनुहोला। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा भारतीय राष्ट्रपति प्रणब मुखर्जी 3 दिने राजकीय भ्रमणका लागि आज नेपाल आउँदै हुनुहुन्छ। झन्डै 18 वर्षपछि भारतका राष्ट्रपतिबाट हुन लागेको यो भ्रमणलाई नेपालले उच्च प्राथमिकता दिएको छ। लामो समयको अन्तरालमा हुन लागेको भारतीय राष्ट्रपतिको भ्रमणले द्विपक्षीय सम्बन्ध सुधारका साथै यसले राजनीतिक र कूटनीतिक क्षेत्रमा राख्ने महत्त्वका विषयमा आज हामी चर्चा गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि एवं पूर्व परराष्ट्र मन्त्री एवं कूटनीतिक मामिलाका जानकार रमेशनाथ पाण्डे हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पाण्डेज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अघि पृष्ठभूमिमा पनि यो कुरालाई उल्लेख गरेँ, भारतीय राष्ट्रपतिको आजदेखि हुन लागेको नेपाल भ्रमणलाई राजनीतिक र कूटनीतिक दृष्टिकोणले कसरी हेर्न सकिन्छ?
बडा अप्ठ्यारो प्रश्न गर्नुभयो तपाईँले। त्यसको जवाफमा मैले के भन्नु उचित हुन्छ भने तपाईँको रेडियो कान्तिपुरले कार्यक्रम सुरु गर्दाखेरिमा जुन गीत बजाएको थियो देशको माया लाग्छ भन्ने, त्यो देशको माया लाग्छ भन्ने कुरा सम्झाउनु पर्ने अवस्था आएको छ। देशको माया लाग्ने बित्तिकै समस्याहरू सबै समाधान हुन थाल्छन्। यस्ता भ्रमणहरूमा के गर्नुपर्छ भन्ने बारेको एउटा जवाफ हो, देशको माया गर्नुपर्छ, देशको सम्मान गर्नुपर्छ, देशको राजनीतिक अस्मिताको हेक्का राख्नुपर्छ, राष्ट्रिय राजनीतिको स्वामित्व आफ्नो हातबाट फुस्किँदै गएको कुरामा पिरो लिनुपर्छ र परिपक्व ढङ्गबाट कूटनीति सञ्चालन गर्नुपर्छ। यो भ्रमणमा नेपालले कूटनैतिक ल्याकत देखाउनुपर्छ र हाम्रो कूटनीतिमा जुन भ्वाङ परेको छ, प्वाल पर्दै गएको छ र त्यो प्वाल ठुलो हुँदै गएको छ, त्यसले राष्ट्रलाई विपत्तितिर धक्कलिरहेछ, त्यसलाई सच्याउने प्रक्रिया सुरु भयो भन्ने कुराको सन्देश नेपाली जनतालाई र विश्वलाई नेपाल सरकारले दिन सक्नुपर्छ।
अब यो भ्रमणलाई हामीले चाहिँ राजनीतिक अर्थमा चाहिँ कसरी परिभाषित गर्न सक्छौँ?
यो भ्रमणलाई राजनीतिक रूपमा दुई किसिमबाट परिभाषित गर्नुपर्ने र तपाईँका श्रोताहरूले बुझ्नुपर्ने म आवश्यकता देख्छु। पहिलो कुरा, दिल्लीबाट काठमाडौँ आउन 1 घन्टा लाग्छ। 1 घन्टाको उडान समय भएको दुईटा छिमेकीको बिचमा भारतका राष्ट्रपतिलाई नेपाल आउन 18 वर्ष कुर्नु पर्यो। त्यो एउटै बुँदाले बताएको छ नेपाल भारत सम्बन्ध कुन अवस्थामा छ भनेर। दोस्रो कुरा, यस बिचमा नेपालबाट प्रत्येक प्रधानमन्त्रीहरू दाम राख्न भारत जानुभएको हो। दाम राखिसकेपछि उहाँहरूले मूल्याङ्कन गर्नु सक्नु भएन भारत सरकारको, भारतमा भएका कुराहरूको, र उहाँहरूले हेक्का राख्नु भएन भारतमा उहाँहरूले दिएको वचनको। परिणाम के हो भने सम्बन्ध जहाँको त्यहीँ छ। प्रत्येक पटक भ्रमण यताबाट जाँदा उताबाट आउँदा कर्मचारीको स्तरमा कुरा हुँदा जुनसुकै स्तरमा पनि भनिन्छ सम्बन्ध सुधार हुँदैछ। सम्बन्ध सुधारको अर्थ के हो भने सम्बन्ध अवस्था राम्रो अवस्थामा छैन, इन्ट्याक्ट छैन, साबुत छैन। साबुतमा सम्बन्ध नहुनुको कारण के त? त्यो कारण पत्ता लगाउने, कारणलाई हटाउने प्रयास कसैबाट भएको छैन। त्यस निम्ति पहिलो त्रुटि जुन भइरहेछ ओभरअल नेपालको परराष्ट्र मामिलामा, खास गरेर छिमेकीहरूमा, त्यसलाई सुधार्नु पर्यो। दोस्रो कुरा, हामीले अपेक्षा के गर्ने भन्ने बित्तिकै यहाँ यति ठुलो अपेक्षा बढाएर अक्कासी नै खोजिराखेका हुन्छ। एउटा विदेशी आउने बित्तिकै लाग्छ कि यो गौरवमय देश जसको 200 वर्षभन्दा लामो अन्तर्राष्ट्रिय सम्बन्धको इतिहास छ, जुन देशले आफ्नो स्वतन्त्रतालाई सधैँ जोगाएर राख्यो, जुन देशले पुरै दक्षिण एसिया भारत समेत विदेशीको गुलाम भएर बसेको बेलामा पनि आफ्नो स्वतन्त्रता जोगाएर राखेको र त्यही स्वतन्त्रताको ज्योतिमा बाट प्रेरणा लिएर यी सारै दक्षिण एसियाले स्वतन्त्रता हासिल गरेका छन्। त्यो देशको अवस्था अहिले के हुन आयो भने हामीले कुनै विदेशी आउने लागेपछि कि नेपालले के पाउँछ भनेर मगन्ते दृष्टिकोणबाट आशा गरेर अपेक्षा गरेर हात थापेर बस्नुपर्ने अवस्था आयो। त्यसले नेपालको आत्मग्लानि भइरहेको छ। र एउटा कुरा हामीले सम्झिनुपर्छ, हामी सँगसँगै विकासको बाटोमा सुरु गरेका अरू देशहरू तेस्रो विश्वको हैसियतबाट दोस्रो र पहिलो विश्वको अवस्थामा पुगिसके। हामी जहाँको त्यहीँ छौँ र अहिले देख्नु भएको छ एउटा छिमेकीकोबाट एउटा सेरिमोनियल राष्ट्रपति जसको कुनै संवैधानिक अधिकार छैन, त्यस्तो राष्ट्रपति जसको स्कुलिङ अहिलेको भारत सरकारबाट विपरीत छ।
त्यो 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 हजुर।
अहिलेको भारत सरकारको भारतीय जनता पार्टी र कङ्ग्रेस पार्टी बिचको प्रारम्भदेखिको सम्बन्ध कटु सम्बन्ध छ, वैचारिक कटु सम्बन्ध छ, सांस्कृतिक कटु सम्बन्ध छ, ऐतिहासिक कटु सम्बन्ध छ। त्यसको राष्ट्रपति जसको प्रधानमन्त्रीसित सामान्य संचार सम्बन्ध पनि छैन, त्यो राष्ट्रपति आउँदाखेरिमा हामीले के के नपाउला भनेर यो भोको पेट लिएर नेपालका नेताहरू आत्तिएर बसिरहेका छन्। त्यस निम्ति त्यो चाहिँ नि नेपालको आत्मग्लानि हुन्छ। नेपालले त्यसरी आफूलाई त्यति हेय अवस्थामा पुर्याउनु हुँदैन।
तर हामीले अपेक्षा गरेको पनि त त्यस्ता खालका महत्त्वपूर्ण सन्धि सम्झौता अथवा हामीले पाउने ढङ्गबाट त्यस्ता खालका सम्झौताहरू हुँदैनन् भनेर चाहिँ सरकारका अधिकारीहरूले भनिरहेका छन्। यसलाई विशुद्ध सद्भावना भ्रमणका रूपमा लिएर चाहिँ विगतमा केही त्यस्ता सम्बन्धहरू तिक्ततापूर्ण उतार चढाव भने त्यो सम्बन्धलाई पूर्ववत अवस्थामा फर्काउनेका लागि मात्रै यो भ्रमणलाई हामीले महत्त्व दिएका छौँ भनेर।
यसमा यो सोचाइ नै गलत सोचाइ हो। भारतको सेरिमोनियल राष्ट्रपतिलाई यो अधिकार हुँदैन, त्यस निम्ति यहाँ जानु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, ऐतिहासिक तपाईँले पृष्ठभूमिबाट हेर्नुभयो भने दुईवटा कुरामा ध्यान दिनु जरुरी छ। पहिलो कुरा, भारतको राष्ट्रपति र भारतको सरकार एउटै पार्टीको भएको अवस्थामा र त्यो राष्ट्रपतिको व्यक्तित्व चाहिँ सरकारमा लाई निर्देशन दिन सक्ने व्यक्तित्व भएको अवस्थामा यो राष्ट्रपतिको भ्रमण पनि यहाँ कार्यकारी प्रमुखको जस्तै उपलब्धिमूलक हुन सक्ने अवस्था हुन्छ। उदाहरणको लागि आजभन्दा 40 वर्ष अगाडि नेपालमा भारतका एउटा राष्ट्रपति आउनुभएको थियो,
केआर नारायणन।
जकिर हुसेन।
ए हजुर, त्यो 40 वर्षभन्दा पहिले।
केआर नारायण भन्ने मान्छे, केआर नारायण भन्ने मान्छे त्यो बेलामा जागिर खाएर बसेका थिए, भन्नुभयो, भारतीय परराष्ट्र सेवामा जागिरे थिए।
हजुर। यहाँले 4 दशक अगाडिको कुरा गर्नुभयो।
होइन होइन, सुन्नुहोस् न, सुन्नुहोस्, भारतीय परराष्ट्र सेवामा जागिर खाएर बसेको केआर नारायणको कुरा गरिरहेका छैन म, त्यो बेलामा राष्ट्रपति भएको जकिर हुसेनको कुरा गरिरहेका छौँ, जसका ज्वाइँ पछि गएर परराष्ट्र मन्त्री भए भारतमा। त्यो जकिर हुसेनको भ्रमणको बेलामा त्यस बेलाका राजा वीरेन्द्र र जकिर हुसेनको बिचमा कुरा भइसकेपछि एउटा सम्झौतामा सही भयो, यो धुलीखेलबाट धनकुटा जाने हाइवे बनाउने भने, राजमार्ग बनाउने भनेर। र त्यो बाटोको बारेमा अनेक किसिमका टिप्पणीहरू भए र के आशा अपेक्षा गरियो भने त्यो धुलीखेलबाट एकातिर टिबेट जोडिन्छ, एकातिर धनकुटा जोडिने भयो, बिचमा बाटोमा पर्ने जिल्लाहरू पनि जोडिने भए, त्यसपछि यो सिन्धुली राजमार्गबाट हिन्दुस्तान जोडिने भयो। अब नेपालको आर्थिक कायाकल्प हुन्छ भन्ने एक्सपेक्टेसन गर्नुभयो। अब त्यसपछि तपाईँले देख्नुहुन्छ आजसम्म एउटा पुस्ता नै बितिसक्यो, नयाँ पुस्ताले शासन गर्न थालिसक्यो, त्यो पुस्तालाई त्यसको बारेमा मतलब पनि छैन, न भारत सरकारलाई मतलब भयो, त्यो कुरा सिद्धियो।
त्यो त हजुर।
यसले हामीलाई के सिकाउँछ भने एउटा चाहिँ प्रभावशाली व्यक्ति राष्ट्रपति आयो भने सेरिमोनियल हुँदाहुँदै पनि त्यस्तो सम्झौताहरू हुन सक्छ। तर दुई देशको बिचको मैले अघि तपाईँलाई सुरुमा भने सम्बन्ध कुन अवस्थामा छ भनेर बताएँ, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने प्रत्येक पटकको भ्रमणमा एउटै एजेन्डा हुन्छ। त्यो एजेन्डा के भने पुराना भएका सम्झौताहरूको कार्यान्वयन गर्ने। जस्तो प्रधानमन्त्री प्रचण्ड हिन्दुस्तान जाँदा नि त्यही निर्णय भयो। अस्ति परराष्ट्र मन्त्री स्तरको गति पछिल्लो हप्तामा जुन बैठक भयो दिल्लीमा, त्यसले पनि निर्णय त्यही गर्यो। निर्णय के हो भने पहिले भइसकेका सम्झौताहरूको कार्यान्वयन गर्ने। अब पहिले भएका एक त सम्झौता गर्नलाई तपाईँलाई गाह्रो, सम्झौता गरिसकेपछि कार्यान्वयन गर्नलाई तपाईँले वर्षौँ वर्षौँ कुर्नुपर्ने, त्यसपछि निर्णय के हुने भने त्यो कार्यान्वयन गर्ने। अर्थ के हो भने नेपाल भारत बिचको सम्बन्ध विश्वासको कमी छ। त्यो विश्वासको कमीको कारणले दुर्घटनाहरू भएका छन्। त्यसलाई सुधार्ने बारेमा दुवै सरकारहरूले कुनै तात्विक अर्थपूर्ण सारपूर्ण प्रयासहरू गरेका छैन।
यो कुरालाई हामी खास गरी मुलुकको परराष्ट्र नीतिलाई आन्तरिक राजनीतिको परिपूरण गर्ने एउटा हतियारको रूपमा प्रयोग गर्ने दलीय चरित्र हाबी भएका कारण आज हामी कूटनीतिक रूपमा र राजनीतिक रूपमा यति कमजोर भयौँ भनेर बुझ्न सक्छौँ।
एकदम विषय नै त्यही हो। जहिलेसम्म हाम्रो राजनीतिक स्थायित्व हुँदैन त्यो बेलासम्म सरकार यस्तै कमजोर हुन्छ, नेपाल यस्तै कमजोर हुन्छ, हामी तल झर्दै झर्दै गएका हुन्छौँ। त्यसको निम्तिमा हाम्रो निम्तिमा सबभन्दा पहिलो कुरा, र अहिले तपाईँ देख्नु भएको छ यो गएको 20 वर्षमा नेपालमा तेस्रो देशबाट कोही राष्ट्रपति प्रधानमन्त्री नेपाल भ्रमण गरेका छैन। दुईटा देशको दुईटा छिमेकीकोमा पनि अधिकांश समय नेपालका प्रधानमन्त्रीजीहरू दाम राख्न जानु मात्र भएको छ। अर्को कुरा के छ भने अहिलेको कुरा गर्नुहुन्छ भने चीनका राष्ट्रपतिको घोषणा भइसकेको भ्रमण स्थगित भएको छ र हाम्रा प्रधानमन्त्रीजी गोवा जब जानुभयो त्यो गोवाको यति महत्त्वपूर्ण सम्मेलन थियो जसमा रुसका राष्ट्रपति पुटिन आउनुभएको थियो, जो एउटा प्लेयर हुनुहुन्छ ग्लोबल पोलिटिक्सको अहिलेको, त्यो पुटिन आउनु भएमा उहाँसँग हाम्रो प्रधानमन्त्रीको भेट पनि भएन। र चिनिया प्रधानमन्त्रीलाई उहाँले एउटै मात्रै कुरा भनिरहनु भयो, नेपाल भ्रमण गरिदियो, नेपाल भ्रमण गरिदियो भने हात जोड्दै जानुभयो। जुन राष्ट्रपतिलाई नेपालका राष्ट्रपतिको निम्ता गइसकेको थियो, जसलाई नेपाल बनाउनलाई यहाँबाट उप प्रधानमन्त्रीलाई दौडाउनु परेको थियो, जसको निम्तिमा थुप्रै मिटिङहरू भएको थिए, जसको निम्तिमा प्रधानमन्त्री स्वयंले चिठी पठाउनु परेको थियो, उहाँले फेरि भेट्दाखेरिमा आइज भन्नु पर्यो। त्यस्तो अवस्थामा नेपाल पुग्नुको कारण के हो भने नेपालमा राजनीतिक स्थायित्व छैन। नेपालका नेताहरूलाई बालुवाटारमा बास पाउनुको लागि विदेशीको शरणको आवश्यकता पर्छ। त्यस निम्ति सम्पूर्ण ध्यान उहाँहरूको सत्तामा भएकालाई सत्तामा टिकिरहने, नभएकालाई सत्तामा जाने प्रयास।
अब हजुर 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 पाण्डेज्यू, जस्तो यहाँले भन्नुभयो अब एउटा संवैधानिक रूपमा रहेका राष्ट्रपति जो उनको अहिलेको सत्तारूढ भारतीय सत्तारूढ पार्टीसँग पनि त्यति राम्रो सम्बन्ध छैन, उनले गर्ने नेपाल भ्रमणको खासै अर्थ छैन भनेर तपाईँले सङ्केत गर्दै गर्दाखेरि खास गरी राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणबाट हामीले खोजेको अपेक्षा चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
पहिलो कुरा अपेक्षा नगर्नुहोस्, पहिलो कुरा नेपालीहरूको गौरवलाई पुनर्स्थापित गर्नुहोस्, हाम्रो आत्मविश्वासलाई आत्मसम्मानलाई पुनर्स्थापित गर्नुहोस्। विदेशी मानिस कोही आयो भने उसलाई उसको तहमा राख्नुहोस् र यो खुसामत गर्ने चाकडी गर्ने प्रवृत्ति छोडिदिनुहोस्।
त्यो त शब्दमा भन्नलाई सहज होला, तर हामी हाम्रो मुलुकको हाम्रो
होइन, एकदम सहज हुन्छ नेपालले, होइन होइन पाउनुहोस्, नेपालले गरिराखेकै कुरा हो, नेपालले गरिराखेकै कुरा हो। नेपालले विश्वका सबै शक्तिशाली राष्ट्रका राष्ट्र सरकारका प्रमुख राष्ट्राध्यक्षहरूलाई नेपालमा बोलाएर सम्मान दिएर सम्बन्ध सुधार गरेकै हो। यो यही त्यही देश हो जसले सुरक्षा परिषदको दुई पटक सदस्य भइसकेका देश हो। त्यस निम्ति नसकिने होइन, गर्न सकिन्छ, गरेका छौँ हामीले।
तर अहिलेको यो अवस्थामा गर्न सकिने आधारहरू देख्नुहुन्छ तपाईँले?
अहिले गर्न सक्ने निम्तिमा तपाईँ त्रुटि हामीले हटाउनु पर्नेछ।
अहिलेको मुलुकको अवस्था, आर्थिक अवस्था हेरौँ।
होइन, आर्थिक अवस्थाको केही सम्बन्ध छैन जहिलेसम्म राजनीतिक स्थायित्व हुँदैन। राजनीतिक स्थायित्व नभइकन विदेशीको अगाडि तपाईँको सम्मान हुँदैन। सम्मान नभइकन तपाईँ प्रत्येक पटक तपाईँ मगन्ती अवस्थामै बसिरहनु भएको हुन्छ। त्यस निम्ति पहिलो आवश्यकता के हो भने अहिले प्रणब मुखर्जीले आएर गर्ने कुरा एउटै मात्रै छ, दुईटा छ। एउटा नेपालका नेतालाई, नेपालका जनतालाई, तपाईँलाई मलाई स्मरण गराउने कि तिम्रो सांस्कृतिक धरोहर के हो, तिम्रो वैचारिक संस्कारको जरो कहाँ छ भनेर सम्झाउँछन्।
के?
तपाईँले हेर्नुहोला, प्रणब मुखर्जीको पहिलो सबभन्दा भक्तिपूर्ण भ्रमण पशुपतिनाथको मन्दिर हुन्छ। भारतबाट आउने प्रत्येक नेताले, नरेन्द्र मोदी हुन्, नरसिंह राव होस् अथवा आइके गुजराल हुन् अथवा तपाईँको लालबहादुर शास्त्री हुन् अथवा मोरारजी देसाई हुन्, प्रत्येक प्रधानमन्त्रीहरू नेपाल आउँदाखेरिमा उनले भक्तिभावले गएर समर्पण गर्ने ठाउँ पशुपतिनाथ भएको छ। तपाईँ मलाई बताउनुहोस्, 20 वर्षमा नेपालको कुन प्रधानमन्त्री गएको छ पशुपतिनाथ?
अब
पशुपतिनाथ तपाईँको भारतको भइसक्यो। त्यस निम्ति एउटा कुरा थियो।
अब
दोस्रो कुरा सांस्कृतिक धार्मिक सम्बन्ध कस्तो छ भन्दा भारतका प्रधानमन्त्री इन्दिरा गान्धी जब जब सङ्कटमा पर्थिन् त्यो परिवारमा भारतको वायु सेनाको एउटा स्पेसल हवाईजहाज नेपालमा आउँथ्यो। त्यहाँबाट एउटा शक्तिशाली मन्त्री ललित नारायण मिश्र जो रेलवे मिनिस्टर थिए, मोस्ट पावरफुल म्यान तपाईँको इन्दिरा गान्धीको क्याबिनेटमा, उनी आउँथे र सिधै त्यहाँबाट दक्षिणकालीमा गएर कालो बोका बलि चढाएर पूजा गरेर प्रसाद लिएर सोझै एयरपोर्ट गएर इन्दिरा गान्धी कहाँ गएर प्रसाद पूजा हुनुहुन्थ्यो। त्यत्रो विश्वास छ। तर त्यो धर्मनिरपेक्ष राष्ट्र हो। हाम्रो यहाँको धर्मनिरपेक्ष राष्ट्रहरू के छ भने प्रत्येक प्रधानमन्त्रीहरू बालुवाटार जाँदा कालो बोका चढाउनुहुन्छ र मेरो चाहिँ नि त्यो बालुवाटार बास लम्बिनुहोस् भन्नुहुन्छ। अर्कोतिर पशुपतिनाथ जान उहाँ तयार हुनुहुन्न। त्यस निम्ति त्यो स्मरण गराइन्छ।
भनेपछि हामीले
दोस्रो कुरा चाहिँ उहाँले आएर हाम्रा प्रधानमन्त्रीलाई र नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई स्मरण गराउनु हुनेछ। त्यो कुरा पर्सि 3 दिनपछि थाहा पाउनुहुन्छ कि तिमीहरूले आएर भारतमा पटक पटक वचन दिएछौ, यो संविधान संशोधन गरेर सबैलाई समावेश गर्ने र मधेसका जनतालाई न्याय दिने तिमीहरूले चाहिँ वचन दिएर आएको थियौ, त्यो वचन पालन भएको छैन, तुरुन्तै गर भन्नुहुन्छ।
समेटेर।
प्रणब मुखर्जीको नैतिक तागत बढी छ पहिलेका नेताहरूको भन्दा। किन भन्दा दिल्ली सम्झौता 2 गराउने बेलामा प्रणब मुखर्जी परराष्ट्र मन्त्री थिए र तिनले यहाँका नेताहरूलाई मैले अराएर गरेको भनेर अल जजेरियाको इन्टरभ्यूमा भनेका छन्।
अब त्यही राजनीतिक रूपमा एउटा अब्बल हैसियत बनाएका कारण पनि अहिले राष्ट्रपति भए पनि उनले चाहिँ अहिलेको नेपाल द्विपक्षीय सम्बन्ध, भारत र नेपाल बीचको सम्बन्धमा चाहिँ के त्यस्तो सेतुको भूमिकामा निर्वाह गर्न सक्छ, भूमिका खेल्न सक्छन् भन्ने बुझाइ पनि छ नि।
होइन होइन, त्यो सेतुको तपाईँ आवश्यकता नगर्नु। खोला यसरी बगिरहेको छ, खोलामा तपाईँको उनीहरू त जहाज चढिरहेका छन्, तपाईँलाई पुल चाहिन्छ, तपाईँको पुलको निम्ति उनीहरूलाई चासो छैन, पुल तपाईँले बनाउनुपर्छ। मूल कुरा कहाँ आउँछ भने यो कुरा प्रणब मुखर्जीको एजेन्डा होइन, यो भारत सरकारको एजेन्डा हो। भारतमा जुनसुकै सरकार भए पनि एजेन्डा त्यही हुन्छ। त्यस निम्ति त्यो एजेन्डा बोकेर उहाँले भन्नुहुन्छ। यसको बारेमा म तपाईँका श्रोताहरूलाई स्मरण गराउँ, हालका प्रधानमन्त्री भारत जाने बेलामा उहाँले जब परराष्ट्र मन्त्री पूर्व परराष्ट्र मन्त्रीहरूको बैठक बोलाउनु भएको थियो, त्यसमा मैले उहाँलाई सल्लाह दिएको थिएँ, त्यो सार्वजनिक पनि भएको छ कि तपाईँ पहिले संविधान संशोधनको प्रस्ताव सदनमा पेश गरेर मात्रै जानुहोस्, त्यो तपाईँले गरेको नेपालले गरेको ठहरिन्छ, अन्यथा भारत सरकारले फेरि त्यही भन्छ, त्यही नै कुरा गरेर तपाईँ अल्मलिनुहुन्छ, सम्बन्धलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्न। उहाँले सक्नु भएन गर्न। परिणाम के भयो भने उहाँ यति हात जानुभयो, फर्केर आउने बित्तिकै उहाँले संविधान संशोधनको लागि भनेर संयुक्त राष्ट्रसङ्घको भिजिटलाई क्यान्सल गर्नुभयो। तर अहिलेसम्म पनि भएको छैन। अब अहिले आएर प्रणब मुखर्जीको दबाब त्यसैमा उहाँले भोग्नुपर्छ।
अब मैले जस्तो यही आजदेखि हुन लागेको प्रणब मुखर्जीको भ्रमणलाई नै केन्द्रित गर्न चाहे, जस्तो अब हामीले यति धेरै महत्त्व दियौँ मुखर्जीको भ्रमणलाई, आज सार्वजनिक बिदा समेत दिएका छौँ, कूटनीतिक रूपमा चाहिँ यसको चाहिँ अर्थ चाहिँ कसरी लगाउन सकिन्छ? कतिपयले आलोचना गर्दैछन्, हामीले त सम्मान दिनलाई कुनै कसर बाँकी राखेका छैनौँ, यसको त उनीहरूले गुण त तिर्नु पर्ला नि भन्ने हिसाबले पनि त बुझ्नेहरू छन् नि।
त्यसमा चाहिँ के बुझ्नु पर्यो हाम्रो तपाईँका श्रोताहरूले भने, एउटा छिमेकीको राष्ट्रपति आउने बेलामा उसलाई दिनुपर्ने उचित सम्मान त दिनैपर्छ। त्यसमा चाहिँ उचित सम्मान दिनुमा हामीले लोभ गर्नु हुँदैन। दोस्रो कुरा, उचित सम्मान भनेको के हो भन्दा प्रोटोकल भन्ने कुरा चाहिँ स्वार्थबाट निर्देशित हुन्छ। प्रोटोकललाई तपाईँले चाहिने त्यो यो रिचुअल बनाउनु हुन्न, यसलाई चाहिँ तपाईँले के स्वार्थबाट निर्देशित तुल्याउनुपर्छ। उदाहरणको लागि गिरिजाप्रसाद कोइराला भारत भ्रमणमा जाँदा मनमोहन सिंह आफै आउनुभयो एयरपोर्टमा रिसिभ गर्न। प्रचण्डजी जाँदाखेरिमा किन आउनु भएन, परराष्ट्र मन्त्री आउनुभयो? त्यसबाट बुझ्नुपर्छ प्रोटोकल भन्ने कुरा स्वार्थबाट निर्धारित हुन्छ। दोस्रो कुरा के बुझ्नु पर्यो भनेदेखि चाहिँ भारतका राष्ट्रपतिलाई नेपालमा राष्ट्रपतिको रूपमा दिनुपर्ने उचित सम्मानहरू दिनैपर्छ। तर यो बिदाको कुरा गर्नुभयो, बिदाले एउटै कुरा बताएको छ, वर्तमान सरकार नेपाली कङ्ग्रेस र माओवादीको नेतृत्वमा बनेको यो सरकारमा चाकडी गर्ने प्रवृत्ति छ, आत्मसम्मान छैन, आत्मबल छैन, आफ्नो जनताप्रतिको विश्वास छैन र उनीहरू विदेशीको भक्तिको लागि जे पनि गर्छन् भन्ने हो। अहिले संसारमा कहीँ पनि यस्तो कुराहरू हुँदैन।
हजुर।
दोस्रो कुरा चाहिँ के याद गर्नु पर्यो भने अहिले संसारमा यो कुटनीतिमा पुरै परिवर्तन भएको छ।
हजुर।
कुटनीति पूर्ण रूपमा आर्थिक दृष्टिबाट, सामरिक दृष्टिबाट निर्देशित छ। त्यो उद्देश्य प्राप्त गर्ने उद्देश्यबाट एउटा देशको नेताको अर्को देशमा भ्रमण हुन्छ। त्यहाँ कुन भवनमा राखिन्छ, 21 तोपको सलामी दिइन्छ कि दिन्न, सलामी गार्ड अफ अनर हुन्छ कि हुँदैन, त्यसमा कसैलाई चासो नै छैन। चासो के छ भने फर्केर आउँदा मेरो व्यापार कति बढ्छ, मेरो सामरिक स्वार्थ कति बलियो हुन्छमा छ।
उपलब्धि के भयो?
हाम्रो सामरिक स्वार्थको त प्रश्नै उठेन। व्यापारिक कुरामा नेपालबाट कुनै उत्पादनै हुँदैन, नेपालमा यो अवस्था छ।
हजुर।
आर्थिक कुरा गर्नुहुन्छ भने नेपालले पाएको जुन रकम छ विदेशबाट आउने त्यो पनि खर्च गर्न सक्दैन। उदाहरणको लागि यही प्रणब मुखर्जीको म उदाहरण दिन्छु तपाईँलाई। नरेन्द्र मोदी प्रधानमन्त्री नेपाल आउँदा 1 अरब डलरको ऋणको घोषणा भएको थियो। त्यो घोषणा भएपछि आज 2 वर्ष बित्न थाल्यो। आजसम्म चाहिँ त्यसमा केमा खर्च गर्ने भनेर नेपाल सरकार अलमल्लिएर बसेको छ। यही प्रणब मुखर्जी त्यही नरेन्द्र मोदी नेपाल भ्रमण गरेकै हप्तामा भियतनामको भ्रमणमा थिए। त्यहाँ गएर उनले पनि भारत सरकारको 1 अरब डलरकै घोषणा गरे। भियतनामले 6 महिनामा त्यो 1 अरब खर्च गरेर आफ्नो काम अगाडि बढाइसक्यो। त्यसमा चाहिँ हाम्रो आर्थिक अवस्था, आर्थिक खर्च गर्ने क्षमता यस्तो छ।
हजुर, हामी कमजोर छौँ त्यो मामिलामा। मैले पाण्डेज्यू यहाँलाई एकैछिन
होइन, हामी कमजोर मात्रै होइन कि हामीले बुझ्नु के पर्यो भने भागबन्डाको राजनीतिले, आफ्ना मान्छेहरूलाई दिने शैलीले, योग्य मान्छेहरूलाई पन्छाउने बानी लागेर यिनीहरूले बसेर यो देशको राजनीतिक संयन्त्र मात्र होइन, प्रशासनिक संयन्त्रलाई पनि यो दुरावस्थामा पुर्याएका छन्।
हजुर पुराका छन्। हजुर पाण्डेज्यू, मैले एकैछिन यहाँलाई यहीँ रोक्छु। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि म यहाँसँगको कुराकानीलाई निरन्तरता दिनेछु। श्रोता, आज मैले खास गरी भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आजदेखि हुन लागेको 3 दिने नेपाल भ्रमण र यसको द्विपक्षीय सम्बन्धमा पर्ने प्रभावका विषयमा रहेर पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म टेलिफोन सम्पर्कमै बसिदिन आग्रह गर्दै अहिलेलाई भने छोटो विश्राम लिन चाहन्छु। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आजदेखि हुन लागेको 3 दिने नेपाल भ्रमण र यसले द्विपक्षीय सम्बन्धमा पार्ने प्रभाव लगायतका विषयमा रहेर पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग कुराकानी गरेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। पाण्डेज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति उठाउन चाहेको विषय एकैछिन मैले आफ्नो तर्फबाट राख्छु र केही श्रोताको जिज्ञासा त्यो पनि राख्नेछु। समय पनि हामीसँग लगभग कम नै छ। यो 3 दिने नेपाल भ्रमणका क्रममा भारतीय राष्ट्रपति मुखर्जीले जनकपुर र पोखराको भ्रमण गर्ने भनेर चाहिँ कार्यतालिकाहरू बन्यो, तर हामीले चाहिँ विश्व समुदायमा जुन पहिचान बोकेको, ऐतिहासिक महत्त्व बोकेको लुम्बिनीको विषयमा चाहिँ भारतीय राष्ट्रपतिलाई चाहिँ त्यहाँ भ्रमण गराउन सकेनौँ अथवा उहाँले नचाहनु भएको हो। त्यसको कारणहरू चाहिँ लुम्बिनी भ्रमणको उहाँको कार्यतालिका नबन्नुको कारण चाहिँ बुद्धको जन्मस्थलको रूपमा लुम्बिनीलाई स्वीकार नगर्नु भारतीय मनोविज्ञान मुख्य कारण हो कि के हो? कसरी बुझ्ने यो कुरालाई?
यसलाई जुन किसिमबाट परिभाषित हुन्छ भन्ने कुराको पूर्व अनुमान नेपाल सरकारले गर्न सक्नुपर्थ्यो। यस्ता भ्रमणहरूमा कार्यक्रम तय गर्ने बेलामा दुवै सरकारको सहमतिबाट हुन्छ। नेपालले लुम्बिनी भ्रमण गराउँछु भनेर आँटेको भए त्यसमा भारत सरकारलाई पर्स्यु गर्न सकिन्थ्यो, नेपालले गर्न सकेन। किन सकेन भने नेपालको सरकारमा त्यो आँट छैन, उभिने तागत छैन, नैतिक बल छैन। पराजित मानसिकता लिएर खुसामत गरेर अर्काको बुई चढेर बनेको सरकारको हातमा त्यो क्षमता हुँदैन, त्यो क्षमता भएन।
भनेपछि सरकारले नै चाहेन मुखर्जीलाई लुम्बिनी भ्रमण गराउन।
सरकारले चाहेन भने सरकारले आँटेन। सरकारले भारत सरकारलाई
आँट्न नसक्नुको कारणहरू के हुन सक्छन्?
नआँट्नुको कारण, भारत सरकारले नचाहनुको कारण त प्रष्टै छ, किनभने लुम्बिनीको बारेमा उनीहरूको बुद्धको जन्मस्थलको बारेमा उनीहरूको आफ्नै दाबी छ। नेपाल सरकारले नचाहनुमा नेपालमा सरकारको खुट्टा नेपाली भूमिमा छैन, नेपाली जनताको बलमा छैन। उनीहरूले भारत सरकारलाई खुसी पार्न सकेन भने सरकार जान्छ भन्ने कुरा थाहा पाएका छन्। थाहा पाएका हुनाले यो गरे हो।
हजुर।
यसमा म तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु, हिजो भर्खरै भारतको परराष्ट्र मन्त्रालयसित निकटको सम्बन्ध भएका एकजना लेखकले इन्डियन एक्सप्रेसमा एउटा लेख लेख्नु भएको छ। त्यसमा के भनिएको छ भने प्रणब मुखर्जीले आएर यहाँका नेताहरूलाई नेपालको आन्तरिक विवादलाई टुङ्ग्याउ भनेर दबाब दिनेछन् र भारतले यो नेपालका नेताहरूलाई संविधानको बारेमा तिमीहरू छिटो सहमतिमा पुग र सबैलाई समित गरेर पुग भनेर पनि दबाब दिनेछन् भन्ने आएको छ।
भनेपछि भारतीय राष्ट्रपतिको भ्रमणपछि चाहिँ राजनीतिक रूपमा जुन खालको गत्यावरो देखिएको छ अहिले, यो चाहिँ मिल्न सक्छ भनेर हामीले बुझ्न सक्छौँ।
भन्दा होइन, भागबण्डाको कारणले त्यसमा पनि शङ्का छ, किनभने एउटा नबिर्सनुहोस्, नेपाली कङ्ग्रेसको शेरबहादुर देउवा, नेकपा एमालेको विद्यादेवी भण्डारी, नेपाली माओवादीको प्रचण्ड र बाबुराम भारतमा आएर मलाई यो नेपालमा संविधान यस किसिमबाट बनाउँछु भनेर वचन दिएका थिए भनेर भारतका परराष्ट्र मन्त्री सुषमा स्वराजले भारतीय संसदमा नामै टेकेर घोषणा गरेका थिइन्, जसको बारेमा यहाँ जवाब भएको छैन।
हजुर हजुर हजुर, हामीसँग समय कम छ पाण्डेज्यू। मैले श्रोताको जिज्ञासालाई राख्न चाहे यहाँ समक्ष संक्षेपमा उत्तरको अपेक्षा राख्दैछु कृपया। लीलानाथ खतिवड़ाले मोरङबाट सोध्नुहुन्छ र जीआर आचार्यले सिन्धुपाल्चोकबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। परराष्ट्र नीति नेपालमा खास गरेर सरकार परिवर्तनपछि नै परिवर्तन हुन्छन्, यस्तो प्रवृत्तिले गर्दा नै हामी अन्तर्राष्ट्रिय रूपमा चाहिँ कमजोर भएका हौँ भनेर सोध्नुहुन्छ।
एकदम तपाईँले सही भन्नुभयो, हामी आन्तरिक रूपमा पनि कमजोर भएको कारण त्यही हो। संसारमा कुनै पनि देशको परराष्ट्र नीति कहिले पनि परिवर्तन हुँदैन। परराष्ट्र नीतिको एउटै मात्रै स्वार्थ हुन्छ, राष्ट्रिय हित गर्नु। राष्ट्रिय हितको बारेमा नेपाल सरकारमा सरकार परिवर्तन हुने बित्तिकै परिवर्तन हुन्छ र कुन विदेशीको तागतबाट सरकारमा आछ त्यसको हित गर्नमा ध्यान दिइन्छ, परिणाम यस्तै हुन्छ।
भनेपछि मूलभूत रूपमा कूटनीतिक टेबलमा हामीले आफ्ना राष्ट्रिय स्वार्थ र आवश्यकता विषयहरूलाई राख्न सकेनौँ। हामीले चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ अथवा पार्टीगत दलीय स्वार्थलाई चाहिँ प्रधानता दियौँ, त्यसैले गर्दा हामी कमजोर भयौँ, होइन?
एकदम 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 ठिक भन्नुभयो।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँप्रति हामी आभारी छौँ। कुराकानीका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद। श्रोता, आज मैले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको आजदेखि हुन लागेको 3 दिने नेपाल भ्रमण र यसले द्विपक्षीय सम्बन्धमा पार्ने प्रभाव लगायतका विषयमा रहेर कूटनीतिक मामिलाका जानकार एवं पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग कुराकानी गरेँ। आज केही श्रोताले सोध्नुभएको जिज्ञासालाई हामीले राखेनौँ, कार्यक्रमको दौरानमा उठिसकेको थियो। राम बस्नेतले सङ्खुवासभाबाट, अभिषेक दाहालले झापाबाट एउटै आशयको प्रश्न सोध्नुभएको थियो। आजका लागि कार्यक्रम द हेडलाइन्सको समय सकिसकेको छ। आइतबार फेरि फरक विषयवस्तुसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।